दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ राम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामीलाई थाहा भइसकेको छ र हामीले देखिसकेका छौँ। तर आज आउने एपिसोडमा भने के होला त साथीहरू? के साँच्चै नै हो भने हाम्रो सागर र कान्छीले न्याय पाए कि हुन् त? यानि कि अब भने उनको घरबेटी बुबाले र यता सरले पनि के साँच्चै नै हो भने उनीहरूलाई निर्दोष साबित गर्नुहोला त साथीहरू? के साँच्चै नै हो भने यता सागर र कान्छीले आफ्नो आमालाई र भाइलाई के पक्कै पनि माफी देलान् त? आज आउने एपिसोडको पर्खाइमा छौँ हामी साथीहरू। अझ त साथीहरू, हाम्रो सागर रिहाई भइसकेका छन्, जसमा चाहिँ लामो समयको सङ्घर्षपछि र लामो समयको परीक्षापछि आज भने हाम्रो सागर र कान्छीको मुहारमा फेरि पहिला जस्तै खुसी र उमङ्ग छाएको छ। र जीवनमा जति नै उतार र चढाव भए तापनि हरेक उतार र चढावलाई चाहिँ पार गर्दै, हरेक समस्यालाई समाधान गर्दै कसरी हुन्छ जीवनलाई सजिलोतर्फ अग्रसर गर्नको लागि चाहिँ हाम्रो सागर र कान्छीबाट चाहिँ सिक्नुपर्नेछ। र हरेक परिस्थितिमा श्रीमान र श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ, जसमा चाहिँ एक रथका दुई पाङ्ग्रा भनिन्छ र एक सिक्काका दुई पाटा भनिन्छ। साथीहरू, वैवाहिक जीवन यति धेरै सहज पनि छैन र यति धेरै दुःख पनि छैन। तर हरेक समस्यालाई समाधान गर्दै आफ्नो परिवारलाई अनि आफ्नो जोडीहरूलाई कसरी सुरक्षित राख्ने र हरेक समस्याहरूमा चाहिँ कसरी आफ्नो श्रीमान र श्रीमतीको हात नछोड्ने र एकदमै अटल विश्वास, निश्चल माया र प्रेम हाम्रो सागर र कान्छीबाट चाहिँ हामीले पाउन सक्छौँ साथीहरू। कतिपय सम्बन्धहरू आज बुढाबुढीको मेलमिलापमा बिग्रिन्छ त कतिपय सम्बन्धहरू अर्काको कारणले बिग्रिन्छ। तर पनि जसको कारणले सम्बन्ध बिग्रे तापनि आज भने हाम्रो सागर र कान्छीको सम्बन्ध चाहिँ जसुकैले जतिसुकै समस्याहरू ल्याउन थाले तापनि, ल्याए तापनि हरेक समस्याहरू जसले ल्याएको छ तिनीहरूलाई नै पार लगाउँदै अब भने हाम्रो कान्छीले सफलता हासिल गरेकी छिन् लामो समयपछि साथीहरू। अन्तत हाम्रो सागर र कान्छी एक भएका छन् र हामी सम्पूर्ण दर्शकहरू जति पनि छौँ हामी सबैजना खुसी भएका छौँ। र यो खुसीमा पनि साथीहरू अब भने हाम्रो सागर र कान्छीले चाहिँ आफूलाई यस्तो सफलतामा कसरी आउन सकियो र यो सफलतामा सबैभन्दा धेरै हात कसको छ त भनेर हाम्रो सागरलाई सोध्ने भने उनले सो त भनेछन्, हामीले देखेका पनि छौँ। यति धेरै मेहनत त हाम्रो कान्छीको छ। उस्तै पर्ने भने आफ्नो श्रीमान यत्तिकै बेरसम्म जेलको चलन हुँदाखेरि, यति धेरै आरोप लाउँदाखेरि, दोष आउँदाखेरि कुनै पनि श्रीमतीहरू चाहिँ यसरी चाहिँ समस्यासँग जुझ्दै चाहिँ बस्दैन। तर हाम्रो कान्छी यति धेरै हिम्मतवाली र शक्तिशाली नारी छिन्, ताकि आफ्नो श्रीमान र आफ्नो प्रेमलाई संसारमा चाहिँ चिनाउन चाहन्छन्। हरेक परिस्थितिमा श्रीमान र श्रीमतीको सम्बन्ध कस्तो हो भनेर उनले हामीलाई देखाएकी छिन् साथीहरू। अन्तत साथीहरू, अब भने यता हाम्रो सागर लामो समय पश्चात उनी भने अब जेलबाट चाहिँ मुक्त भएका छन् र अब भने उनी आफ्नो घरमा गएका छन्, जसमा चाहिँ आफ्नो आमाले र आफ्नो भाइले आफ्नो श्रीमतीलाई साथ सपोर्ट नदिँदाखेरि र विचार नबुझ्दाखेरि, मनको मनसँग द्वन्द्व हुँदाखेरि अब भने उनीहरूले आफ्नो आमालाई पनि क्षमा दिन चाहिँ सकेका छैनन् साथीहरू। पहिला पनि आफ्नै आमाको कारणले सागर र कान्छीको सम्बन्ध बिग्रिन थालेको छ। भएन भनेर सलिनालाई सोध्दै ल्याएर, ओहो तिमी त मेरै छोराको बुहारी हौ, तिमीलाई त म त मेरै छोरासँग विवाह गराइदिन्छु, यस्तासँग पनि के सम्बन्ध बनाउने, यसलाई त बरु छोडिदिन पठाउँछु भनेर दुई चार पैसाको लोभमा आएर आफ्नो छोरा र बुहारीको सम्बन्धलाई टुटाउन खोजेकी थिइन्। तर आज त अन्तत साथीहरू हाम्रो सागरले पनि मुख खोलेका छन्, आमा तपाईँले किन यति विधिसम्म यस्तो व्यवहार गर्नुहुन्छ?